सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्, हाम्रो लागि यो समय चाहिँ जुटाइदिनु भएको छ। यसरी चाहिँ परमेश्वरले हामीलाई मौका, अवसर, यो अपर्च्युनिटी चाहिँ हामीलाई दिनुभएको छ। प्रिय मण्डली, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साथै मेरो तर्फबाट जय मसीह भन्न चाहन्छु। यो समयमा हामी परमेश्वरको वचन हेर्नेछौँ, किनभने परमेश्वरको प्रेम हैन, ताकि पुत्रको यो वचन चाहिँ आजको शीर्षक चाहिँ न्यायको बारेमा छ है। अन्त्यको दिनमा चाहिँ कसले न्याय गर्छ त भन्ने कुरा तपाईँको हृदयमा अथवा तपाईँको मस्तिष्कमा, तपाईँको माइन्डमा चाहिँ जिगज्याग भएको छ होला। म तपाईँलाई चाहिँ यो स्पष्टसँग बताइदिनेछु, ताकि तपाईँले चाहिँ यो वचन सुनेर आफ्नो आशिषमय र आफ्नो जीवनमा पनि तपाईँले परिवर्तन गर्नुहुनेछ भनेर म आशा गर्दछु। आउनुहोस्, हामी सुसमाचार यूहन्ना 5:22लाई हामी हेर्नेछौँ। प्रियहरू, हामी सबैजनाले चाहिँ यसलाई चाहिँ मनन गर्नेछौँ हाम्रो हृदयभित्र, ताकि म सबैको निम्ति पाठ गर्नेछु। किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ, ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्छन्। पुत्रको आदर नगर्नेले उसलाई पठाउनुहुने पिताको पनि आदर गर्दैन। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुने माथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। प्रियहरू, त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनबाट चाहिँ मुख्य टपिक चाहिँ हामीलाई भन्न खोजेको चाहिँ सारांश चाहिँ यो छ, ताकि न्याय गर्ने सारा अधिकार चाहिँ परमेश्वरको, तर उहाँले नै आफ्नो अधिकार ख्रीष्टमा चाहिँ सुम्पिनु भएको छ। त्यसकारण न्यायको अथवा इन्साफको दिनमा हामीलाई न्याय गर्नुहुने चाहिँ ख्रीष्ट हुनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि चाहिँ सबैले पुत्रको आदर गरून् र जसरी तिनीहरूले पिताको आदर गर्छन् भनेर परमेश्वरले न्याय गर्ने सारा अधिकार ख्रीष्टलाई दिनुभएको छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जुन आदर परमेश्वरले पाउनुहुन्छ त्यही आदर ख्रीष्टले पनि पाउनुपर्छ। प्रियहरू, यहुदीहरूका दृष्टिमा चाहिँ यो परमेश्वरलाई एउटा निन्दा गर्ने कुरा थियो, तर वास्तवमा चाहिँ तिनीहरू अन्धा थिए। परमेश्वर र ख्रीष्ट साँच्चै बराबर हुनुहुन्छ भने तिनीहरूले चाहिँ याद चाहिँ गरेनन् त्यहाँनिर। यसै कारण तिनीहरूले ख्रीष्टलाई आदर गर्न मानेनन्। तिनीहरूले भने हामी परमेश्वरलाई मात्र आदर देखाउँछौँ, तर येशूले तिनीहरूलाई भन्नुभएको पुत्रको आदर नगर्नेले उसलाई पठाउनु हुने पिताको पनि आदर गर्दैन। जहिले हामी कुनै मानिसको छोराको अनादर गर्छौँ, तहिले हामी त्यस मानिसको पनि अनादर गर्छौँ। यहाँ एउटा गहिरो र महत्त्वपूर्ण सत्य देखिन्छ प्रियहरू। धेरै मानिसहरू भन्छन् म परमेश्वरमा विश्वास गर्छु है, ख्रीष्टमा पनि विश्वास गर्नु किन आवश्यक छ? त्यो आवश्यक छ किनभने ख्रीष्टमा विश्वास गरेर मात्रै हामी परमेश्वरको साँचोसँग विश्वास गर्न सक्छौँ। तर जसले चाहिँ ख्रीष्टलाई चिन्दैन है, त्यसले पुरा तरवारले परमेश्वरलाई पनि चिन्न सक्दैन। जसले ख्रीष्टको आदर गर्दैन त्यसले परमेश्वरको पिताको पनि आदर गर्दैन है। त्यसै कारण लुका 10:16 पनि यहाँनिर भेटाउन सक्छौँ हामीले। यहाँनिर चाहिँ थुप्रै कुराहरू लेखिएको छ प्रियहरू, होइन। यसमा चाहिँ लेखिएको कुरा येशू चाहिँ यहाँ दोहोऱ्याउनुहुन्छ, उहाँ चाहिँ कुरा थप्नुहुन्छ कि मानिसले ख्रीष्टमाथि मात्र होइन तर ख्रीष्टलाई पठाउनु नै माथि अर्थात् परमेश्वरमाथि विश्वास गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। तर म माथि होइन, तर मलाई पठाउनु नै येशू परमेश्वरमाथि चाहिँ विश्वास गर्नुपर्छ भनेर येशू ख्रीष्टले चाहिँ यहाँनिर कुरा भन्नुहुन्छ प्रियहरू। किनभने ख्रीष्ट र परमेश्वरलाई छुट्याउन सकिँदैन है, कसैले सक्छ? सकिँदैन। उहाँहरू एउटै हुनुहुन्छ, किनभने ख्रीष्ट परमेश्वरबाट पठाइनु भएको छ भन्ने सम्झनाले ख्रीष्टमाथि विश्वास उत्पन्न हुन्छ। उहाँको वचन चाहिँ परमेश्वरको वचन हो है। ख्रीष्टको वचन अर्थात् सुसमाचार सुनेर परमेश्वरमाथि विश्वास उत्पन्न हुन्छ। ख्रीष्टको उद्देश्य हामीलाई परमेश्वर कहाँ ल्याउनलाई हो। अनन्त जीवन पाएको मानिसले मृत्युदेखि जीवनसम्म पार गरेको र गरेको छ। मानिसका दुई स्थिति मात्र हुन सक्छन्, जीवन वा मृत्यु है। दुईवटा मात्र स्थिति छन् मानिसको, जीवन वा मृत्यु, बाँच्ने वा मर्ने। कुनै पनि एउटा मानिस कि आत्मिक रीतिले जिउँदो कि आत्मिक रीतिले मरेको हुन्छ। ऊ परमेश्वरको राज्य, परमेश्वरको राज्य शब्द सूची हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ परमेश्वरको राज्य बाइबलको त्यो पछाडिको ब्याकग्राउन्डमा छ प्रियहरू। त्यहाँनिर तपाईँले पाउनुहुन्छ परमेश्वरको राज्य है, परमेश्वरको राज्य, परमेश्वरको राज्य भनेर है, अथवा शैतान शैतान शब्द सूची पनि तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ प्रियहरू। त्यो बाइबल तपाईँले पढ्नु सक्नुहुन्छ र त्यो त्यहाँनिर हामीले चाहिँ भेटाउन सक्छौँ। र ख्रिस्ट परमेश्वरमा विश्वासद्वारा मात्र मानिस शैतानको राज्यबाट परमेश्वरको राज्यमा सर्न सक्छ। किनभने पहिले चाहिँ ऊ आत्मिक नै शैतानको राज्यमा हुन्छ, तर खराबी कुराहरूतिर, खराबी लालसाहरूतिर हुन्छ, तर परमेश्वरले त्यसलाई चाहिँ परिवर्तन गरेर चाहिँ त्यो परमेश्वरको राज्यमा चाहिँ आउन सक्छ। किनभने परमेश्वरको राज्य भनेको यस्तो राज्य हो जहाँ चाहिँ आनन्दमय छ, शान्ति छ, निराशा छैन, जहाँ चाहिँ पीर मर्का छैन, त्यहाँ चाहिँ परमेश्वरको राज्य छ प्रियहरू। किनभने परमेश्वरको राज्यभित्र सुनको सडक छ, सुनको चाहिँ धेरै चाहिँ त्यहाँनिर घर छ भन्ने कुरा हामीलाई चाहिँ प्रकष्टसँग बाइबलले पनि बताउन सक्छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि आउनुहोस्, तपाईँले यो वचनबाट केही कुरा बुझ्नुभयो होला, केही कुराहरू तपाईँले मनन गर्नुभयो होला र तपाईँले केही तपाईँका मनमा लागेका कुराहरू, तपाईँमा लागेका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने तपाईँले हाम्रो म्यासेज बक्समा गएर तपाईँले टाइप गरेर पठाउनु होला। हामी त्यसको प्रति उत्तर पनि तपाईँलाई हामी दिनेछौँ भनी अहिलेको वचन म यहाँ नै राख्न चाहन्छु। अब साँझको समय छ, आफ्नो बेड बिस्तरामा हुनुहुन्छ होला, आफ्नो कुनै पनि धेरै यात्रादेखिबाट आउनुभएको छ होला है, धेरै चाहिँ आफ्नो परिश्रमबाट आउनुभएको छ होला र अहिलेको समय रात्रिको समय परमेश्वरले हामीलाई दिनुभएको छ प्रियहरू। अब हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, अब हामी अन्तिम प्रार्थना गरौँ। धन्यवाद पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनबाट तपाईँका छोराछोरीहरूले प्रभु बुझ्न सक्नुभएको, जसले बुझ्न सक्नुभएको छैन उहाँलाई तपाईँ परमेश्वरले बुझ्न सक्ने शक्ति दिनुहोस्। जे जति आफ्नो बेड बिस्तरामा हुनुहुन्छ, यो साँझको समयमा हुनुहुन्छ, उहाँलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् पिता परमेश्वर। उहाँको हृदयमा, उहाँको घरतर्फहरूमा उहाँको चारै स्वर्गदूतको पहरा लगाउनुहोस्। उहाँको घरभित्र कोठा कोठामा सबै कुराहरूमा तपाईँ परमेश्वरले आफ्नो उद्देश्य तपाईँले उहाँहरूलाई देखाउनुहोस् भनिकन म प्रार्थना गर्न चाहन्छु। उहाँलाई आशिष दिनुभएको होस् पिता परमेश्वर। जे जतिले हेर्नुभएको छ, जे जतिले यो वचन अनि यो प्रार्थनालाई सुन्नुभएको छ, उहाँको जीवनमा तपाईँले काम गर्नुभएको होस् भनिकन।